प्रत्येक वर्ष साउन शुक्ला पञ्चमीको दिनमा मनाइने नागपञ्चमी पर्व आज परम्परा अनुसार घरका मूल ढोकामा नागको चित्र टाँसी विधिपूर्वक मनाइएको छ। आजको दिन ढोकामा नागको चित्र टाँसी पूजा गर्नाले चट्याङ र आगलागीका साथै सर्पदंश र बिक्सी लगायतका विषालु जीवबाट रक्षा हुने शास्त्रीय मान्यता रहेको बताउनुहुन्छ पण्डित ध्रुवशरण ढुङ्गाना।
नागको पूजा गर्नाले घरमा कुनै पनि समस्याहरू जस्तै वज्रदेखि लिएर विभिन्न प्रकारका चट्याङबाट जुन समस्याहरू वर्षाकालको समय छ र त्यही कारणले गर्दाखेरि पनि चट्याङहरूबाट बच्न सकिने भएको कारणले, विषबाट बच्न सकिने भएको कारणले गर्दा नागको पूजा विशेष प्रकारले गर्ने गरिन्छ।
त्यस्तै आजकै दिन तागाधारीहरूले आफ्नो जनै फेरेका छन्। तागाधारीहरूले आज बिहानै पोखरी, ताल, तलाउ, नदी कुण्डमा गई गाईको गोबर, खरानी, दतिवन र सप्त मृतिका लगाएर स्नान गरेका छन्। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै समेत फेरेका छन्।
जीवन रक्षा गर्नुपर्छ बडो मेहनतपूर्वक। यही मेहनतपूर्वक रक्षा गर्नका निमित्त रक्षाबन्धन आउँछ। यो रक्षाबन्धनले यस्तो सुरक्षा गर्छ तपाईँलाई, यदि तपाईँले राम्ररी यसको नियमानुसार पालन गर्नुभयो भने तपाईँको जीवन 100% सुरक्षित हुनेतिर जान्छ।
शुक्ल पूर्णिमाका दिनमा मनाइने उपाक्रम, ऋषि तर्पणी र रक्षाबन्धन पनि आजै मनाइएको छ। साउन 23 गते श्रावण शुक्ल पूर्णिमाका दिन अर्धरात्रि पूर्व खण्डग्रास चन्द्रग्रहण परेकाले नाग पञ्चमीकै दिन उक्त पर्व मनाउनु पर्ने धर्मग्रन्थमा उल्लेख गरिएको बताउनुहुन्छ पण्डित ध्रुवशरण ढुङ्गाना।
यसपालि जुन ग्रहणले गर्दाखेरि अलि अघि नै पञ्चमीको दिन जुन शास्त्रीय मान्यता अनुसार जुन मनाइएको छ, शास्त्रमा त्यसको उल्लेख पनि गरिएको छ कि पञ्चमीकै दिन मनाउनु पर्छ भनेर।
यसअघि पनि 1963, 1982, 2028 र 2047 सालमा पनि नागपञ्चमीका दिन उपाकर्म, ऋषि तर्पणी र रक्षाबन्धन पर्व मनाइएको थियो।
पहिल्यैदेखि बाबुबाजेको चलनदेखि हामीले पनि मानिराखिएको छ। ज्वाइँ चेलाहरू भान्जाहरू आउनुभएको थियो र हातमा धागो बाँधिदिनु भयो।
त्यस्तै आजैका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी बनाएर समेत खाइएको छ। तराई क्षेत्रमा भने आजैका दिन दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँधिदिएका छन्। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहिआएको छ।